नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। एमाले महाधिवेशनको तयारी अन्तिम चरणमा, नेतृत्वका लागि ओली र पोखरेलबीच प्रतिस्पर्धा। अझै नेतृत्वमा दाबी गर्नु ओलीको बलजफ्ती भएको पोखरेल पक्षीय नेताको दाबी। आफ्ना माग पूरा नभए जनविद्रोह हुने मेडिकल व्यवसायी प्रसाईको चेतावनी। जनमत संग्रहबारे सरकारले पुस 2 गते जवाब दिने दाबी। 6 वर्षमा बन्ने भनिएको सप्तरीको गजेन्द्र नारायण सिंह अस्पताल 7 वर्षमा पनि बनेन। भवन नबन्दा प्रभावकारी सेवा प्रवाहमा कठिनाई। रुस र युक्रेन बीचका पछिल्ला वार्ता प्रयास भूमि र सुरक्षा वातावरणको सवालमा अड्किए। युद्धमा कब्जा गरिएका भूभाग आफूसँगै रहनुपर्ने रुसको अडान। र जारी एनपिएलमा भोलिदेखि क्वालिफायरका खेल हुँदै पहिलो खेलमा विराटनगर र सुदूरपश्चिम भिड्ने। रोयल्सले भित्रायो दुई नयाँ खेलाडी। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। भक्तपुरको सल्लाघारीमा आगामी 27 गतेदेखि सुरु हुने महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको एमाले जानकारी दिएको हो। 11औं महाधिवेशनमा 2500 बढी महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। बन्द सत्र काठमाडौँको भिरकुटी मण्डपमा हुनेछ भने विद्युतीय माध्यमबाट मतदान हुने नेताहरूले बताएका छन्। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारी लगभग सकिएको छ। महाधिवेशनको तयारीका लागि पार्टी मुख्यालय च्यासलमा नेताहरूको चहल पहल समेत बढ्दै गएको देखिन्छ। पार्टीको जिम्मेवारी पाएका नेताहरू आफ्ना काममा व्यस्त देखिएका छन्। भक्तपुरको सल्लाघारीमा नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटनका लागि स्टेज निर्माणको काम समेत धमाधम भइरहेको छ। सोमबार मात्रै एमाले महासचिव शंकर पोखरेलको अध्यक्षतामा महाधिवेशनको तयारीका लागि व्यवस्थापन समिति सचिवालयको बैठक बसेको थियो। बैठकमा मङ्सिर 27 गतेदेखि सुरु हुने महाधिवेशनको तयारीबारे विस्तृत रूपमा छलफल गर्नुका साथै महाधिवेशनको विस्तृत व्यवस्थापन, सहभागिता, कार्यक्रम तालिका र संरचनाबारे समीक्षा गर्नुका साथै तयारी अन्तिम चरणमा पुगेको निष्कर्ष निकालेको एमालेका नेता माधव ढुङ्गेलले जानकारी दिएका छन्।
यी सबै ठाउँमा युवाहरूको उपस्थिति हामीले स्थानीय तहमा 33% युवाहरूको उपस्थितिलाई हामीले अनिवार्य गरेका छौँ, हैन? र जिल्ला स्तरमा पनि हामीले 20% युवाहरूको उपस्थिति हामीले गराएका छौँ। प्रदेश स्तरमा 10% युवाहरूको उपस्थिति गराएका छौँ। र अहिले महाधिवेशन प्रतिनिधि पनि हामीले विशेष गरी युवाहरूको कोटा नै छुट्याएर हामीले युवाहरूको उपस्थितिलाई विशेष महत्त्वका साथ हामीले यो महाधिवेशनमा इन्ट्री गर्ने योजना मुताबिक आज 20% युवाहरूको अझ प्लस युवाहरूको उपस्थिति हुने सुनिश्चित भएको कुरा म
महाधिवेशन प्रतिनिधि छनौटमा केही स्थानमा एमाले लफडा समेत झेल्नु परेको थियो। उता नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। ओली निकट नेताहरू भने ओलीलाई निर्विरोध तथा सर्वसम्मत रूपमा पुनः अध्यक्ष बनाउनु पर्ने पक्षमा छन् भने अर्कोतिर ईश्वर पोखरेल प्यानल पनि ओलीलाई टक्कर दिने गरी फिल्डमा उत्रने भएपछि यसले ओलीलाई थप संकटमा पार्ने देखिएको छ। नेकपा एमालेमा ओलीको विकल्प अरू हुनै नसक्ने दावी नेताहरूको छ। यता 11औं राष्ट्रिय महाधिवेशनमा मतदान विद्युतीय भोटिङ माध्यमबाट हुने नेता ढुङ्गेल बताउँछन्।
मूलत नेतृत्व अधिवेशनको रूपमा यसलाई सम्पन्न गर्ने र यसको अधिकार चाहिँ सबै शक्ति सम्पन्न अधिकार सम्पन्न चाहिँ प्रतिनिधिको बीचबाट यो सम्पन्न हुन्छ। त्यसैले केही सामान्य कुराको फेरबदल पनि गर्ने राइट चाहिँ यसलाई हुन्छ है। अब यो अधिवेशन नेतृत्व अधिवेशन हो। नेतृत्व अधिवेशनमा प्रतिस्पर्धा गर्छु भन्नका लागि कसैलाई पनि बार छेक गर्नुपर्ने केही आवश्यकता छैन। सबैले स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा गर्न पाउनुपर्छ।
यता ईश्वर पक्षमा खुलेर देखिएका नेता कर्ण थापा भने अब ओलीलाई नेतृत्वमा बोकेर हिँड्न नसकिने दावी गर्दछन्। पटक पटक एक व्यक्तिलाई नेतृत्वमा पुर्याउँदा नै भदौ 23 र 24 को घटना भएको भन्दै अब ईश्वर पोखरेललाई अध्यक्ष बनाएर पार्टी अघि बढ्ने उनको भनाइ थियो। ओलीले देश, जनता र पार्टीका समर्थक शुभेच्छुकहरूको भावना बुझेर नेतृत्वबाट बिदा लिएमा सम्मान बढ्ने थापाको जिकिर छ।
केन्द्रीय कमिटिका बैठक भनेको उहाँ उभिने, भाषण गर्ने, भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा पार्टी, उहाँले भनेको कुरा निर्णय, जो जनताको बहुदलीय जनवादसँग काहीँ पनि मेल खाँदैन, द्वन्द्ववादसँग पनि मेल खाँदैन, मार्क्सवादसँग काहीँ केही पनि मेल खाँदैन। जे कुरा स्थापित गर्यौँ त्यो कुरा उहाँले तोड्दै जान थाल्नुभयो। तैपनि हामीले चुपै लाग्यौँ, ठिकै छ भन्यौँ, के गर्ने अब उहाँ लामो समय।
यसरी दुई समूह बनाएर महाधिवेशनमा होमिएको एमालेमा 2500 बढी महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। त्यस्तै कार्यकर्ताहरूको पनि उल्लेख्य सहभागिता हुने नेताहरूको दावी छ। उद्घाटन समारोहमा मात्रै लाखौंको संख्यामा एमालेका नेता तथा कार्यकर्ताहरू सहभागी हुनेछन्। महाधिवेशनमा सहभागी हुन आउने कार्यकर्ताहरूले आफ्नो व्यवस्था आफै गर्नुपर्नेछ भने महाधिवेशन प्रतिनिधिहरूलाई भने आवश्यकता अनुसार आवास, खाना, खाजाको व्यवस्था गरिने एमाले जनाएको छ। यही मंसिर 27 गतेदेखि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाघारीमा हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
एमालेमा 11औं महाधिवेशनको रस्साकसी सुरु भइसकेको छ। जेएनजी आन्दोलनपछि मौन प्राय देखिएका नेताहरू एकाएक आफ्नो शक्ति र पक्षमा खुल्न थालेका छन्। भक्तपुरको गुन्डुमा अध्यक्ष ओलीले आफू अनुकूलको प्यानल लिस्ट तयार पार्दै गर्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति समेत रहेकी पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीको सहयोगमा अर्को समूह बनाएर अघि बढेका छन्। यहाँसम्म कि विद्यासहित युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, कर्ण थापा, गोकर्ण विष्ट, ठाकुर गैरे लगायतका नेताहरू खुलेरै पोखरेल समूहमा लागेका छन्। यता स्वयं पोखरेलले आफ्ना माग र मुद्दाहरू सम्बोधन गर्नुपर्ने भन्दै अध्यक्ष ओलीलाई फरक दस्तावेज नै बुझाउन भ्याएका छन्। एक रिपोर्ट। 11औं महाधिवेशनमा आफ्ना माग र मुद्दाहरू सम्बोधन गर्नुपर्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक दस्तावेज बुझाएका छन्। सोमबार दिउँसो पार्टी कार्यालय च्यासल पुगेका पोखरेलले अध्यक्ष ओलीलाई भेट्न नपाए पनि महासचिव शङ्कर पोखरेल मार्फत दस्तावेज बुझाएर फर्किएका हुन्। 40 पेज लामो दस्तावेजमा पार्टीको पछिल्लो अवस्था, अगाडिको कुरा, पार्टीले गर्नुपर्ने काम कर्तव्य र आगामी दिनमा पार्टी कसरी अगाडि बढ्ने लगायतका विषयहरू समावेश गरिएको छ। साथै दस्तावेजमा पार्टीमा नवयुवाको प्रवेश र समावेशिताका विषयमा पनि कुराहरू उल्लेख गरिएको छ। पोखरामा तयार पारिएको प्रतिवेदनमा पछिल्लो समय वाम एकता र वामपन्थी आन्दोलनका विषयमा महाधिवेशनमा छलफल हुने कुरा ओझेलमा पर्दै गएकाले त्यस्ता किसिमका बहसहरू गम्भीर भएर गर्न आवश्यक रहेको समेत उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा फर्किने वातावरण सिर्जना गर्नुपर्ने माग समेत दस्तावेजमा उल्लेख गरिएको छ। पार्टीको निर्माण, सञ्चालन, सामूहिक नेतृत्व तथा पार्टीभित्रको नियन्त्रण र सन्तुलनको परिचालन जनताको बहुदलीय जनवादबाट निर्देशित भएर कसरी चल्नुपर्छ भन्ने विषय केन्द्रित भएर आफूहरूले सो अवधारणा पत्र तयार पारेको वरिष्ठ उपाध्यक्ष पोखरेलले प्रश्न पारेका छन्। आफूहरूले सो अवधारणा पत्र महाधिवेशनमा व्यवस्थित रूपमा राख्ने भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनका लागि प्रतिनिधि चयनमा केही ठाउँमा देखिएका समस्या समाधान भइसकेको समेत उल्लेख गरेका छन्।
सबैभन्दा पहिले त हाम्रो महाधिवेशन जो आयोजना हुँदैछ त्यो महाधिवेशनलाई प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण विषयहरूमा छलफल होस् भन्नको लागि हामीले केही विचारहरू, खास गरी पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत कसरी चलाउने, पद्धति र विधि अनुसार कसरी चलाउने, नियन्त्रण र सन्तुलनको कुरालाई कसरी अगाडि बढाउने भन्ने आदि विषयहरूमा यसबीचका घटना प्रसङ्गहरूमा हाम्रा केही दृष्टिकोणसहित हामीले प्रस्तुत गरेका छौँ। त्यो पार्टीको तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेटिउन् भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षजीलाई जानकारी गराइसकेको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझ।
पार्टीभित्र फरक अवधारणा पेश गरेका अध्यक्षका दावेदार समेत रहेका पोखरेलले प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार गठन संविधानलाई कम क्षतिमा जोगाइराख्ने आपतकालीन विकल्प थियो भन्ने निष्कर्ष पेश गरेका छन्। अन्तरिम सरकारलाई चुनाव गराउन सघाउने र दबाब दिने बाध्यता रहेको भन्दै अध्यक्ष ओलीमाथिको स्थान हद हटाउन समेत उनले माग गरेका छन्। साथै पोखरेलले एमालेका गतिविधिमाथि सडकबाट नियन्त्रण गर्ने दुष्प्रयासहरू भइरहेको भन्दै निर्वाचनबाट अहिलेको राजनीतिक निकासको विकल्प खोज्नुपर्ने धारणा समेत अघि सारेका छन्। जबकि अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापनालाई निकासको विकल्प समेत भनेका छन्। यसरी पोखरेलले दस्तावेज बुझाउँदै गर्दा सोही समूहमा खुलेका उपाध्यक्ष युवराज गेवालीले पनि पार्टी नेतृत्वमा ईश्वरको विकल्प देखेका छैनन्। आफूहरूले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गराउन नेतृत्व परिवर्तन गर्न चाहेको भन्दै ओलीले एकल काटे प्रवृत्ति देखाएको र नेतृत्व प्रदान गर्ने गलत मान्यतालाई अघि बढाएकोले आफूहरूले त्यसको विकल्पमा ईश्वर पोखरेललाई नयाँ नेतृत्वको रूपमा अघि बढाउन बाध्य भएको दावी गरेका छन्। ओलीले आलोचनालाई सुन्न नचाहने गैर मार्क्सवादी चिन्तन देखिएकोले पनि यस्ता खालका गलत कुराको विपक्षमा उभिनुपर्ने अवस्था आएको।
सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको। तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन।
यता वरिष्ठ उपाध्यक्ष पोखरेलले स्वयं भावी अध्यक्षको रूपमा स्थापित हुने दावी समेत गर्दै पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समयसीमा तोकिनुपर्ने समेत प्रस्ताव गरेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सकारात्मक उद्देश्यका साथ नेतृत्वको समग्र हिस्सा सहमत भएर निकालिएको जिकिर गर्दै उनले आठौं र नवौं महाधिवेशनका सम्पूर्ण अभ्यासहरू तिनै निष्कर्षका आधारमा भएको समेत प्रश्न पारेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। मुलुकका प्रमुख दुई राजनीतिक दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गत शुक्रबार भएको भेटवार्तापछि नेपालको राजनीतिमा अर्थपूर्ण विकासक्रम सुरु भएको छ। जेएनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 21 फागुनमा निर्वाचन गर्ने तयारीमा जुटेको छ। तर सरकार निर्वाचनको तयारीमा तीव्र गतिले जुटिरहँदा देशका दुई मुख्य राजनीतिक दल काङ्ग्रेस र एमाले भने संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन्। एक रिपोर्ट।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि मुलुकको राजनीति फरक दिशामा अघि बढ्ने देखिएको छ। भदौ 23 र 24 को जेनजी विद्रोहभन्दा अघिको सत्ता सहकार्यमा रहेका एमाले र काङ्ग्रेस संसद पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। मुलुकका प्रमुख यी दुई दलले संसद विघटन विरुद्ध छुट्टा छुट्टै रिट दर्ता गराएका छन्। काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली बीच भेटवार्तापछि काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जानुले विभिन्न आशंका उब्जाएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेका बेला एमाले जस्तै नेपाली काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जानुलाई अर्थपूर्ण रूपले समेत हेरिएको छ। संसद विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको दुवै दलको साझा धारणा छ। सरकार र निर्वाचन आयोगले आगामी चुनावको लागि आवश्यक अधिकांश काम भइसकेको बताइरहेका बेला संसद पुनर्स्थापनाको माग बढ्दै जानुले राजनीतिक भविष्यप्रति अनेक विश्लेषण हुन थालेको छ। तर नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरूले भने असंवैधानिक कदमलाई संवैधानिक बनाउन कानुनी बाटो अपनाएको दावी गरेका छन्।
संसद पुनर्स्थापना हुनु पर्यो, किन भन्दाखेरि यसमा चाहिँ पहिला देशलाई चाहिँ संविधानको बाटोबाट हिँडाउनु पर्यो, संवैधानिक सरकार बनाउनु पर्यो, संविधानले चिनेको सरकार बनाउनु पर्यो, लोकतान्त्रिक एउटा लिगमा चाहिँ राजनीतिलाई फर्काउनु पर्यो। यसको लागि संसद पुनर्स्थापनाको आवश्यकता छ। र जेनजी मुभमेन्टको बेलामा जेनजी समुदायले जुन चाहिँ मागहरू प्रस्तुत गरेका छ त्यसलाई सम्बोधन गर्नका लागि पनि संसद पुनर्स्थापनाको आवश्यकता छ।
काङ्ग्रेस र एमालेको कदमलाई कतिपयले आगामी निर्वाचन बिथोल्ने रणनीतिको रूपमा लिएका छन्। तर दुवै दलका नेताहरूले चुनाव बिथोल्ने नभएको जिकिर गरेका छन्।
यो सरकारले चुनाव गराउँदैन, लोकतान्त्रिक सरकार चाहियो। त्यस कारणले गर्दाखेरि पनि जेनजीहरूको संलग्नतामा चाहिँ सरकार बनाऊ र अगाडि बढौँ। यसको लागि संविधान संशोधनको आवश्यकता छ। संविधान संशोधनको लागि संसद चाहिन्छ। संसद त्यस कारणले पुनर्स्थापना हुनु पर्यो। हामीले यो भनेका छौँ र हामी एकदम राइट वेमा छौँ।
नेकपा एमाले मङ्सिर 9 गते नै संसद विघटन विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। एमालेको रिटमा संवैधानिक इजलासले संसद विघटनको कारणसहित 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। जेनजी विद्रोहको बलमा 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री नियुक्त हुने बित्तिकै कार्कीले गरेको सिफारिस अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते निर्वाचनको मिति तोकेका थिए। त्यसपश्चात कार्की नेतृत्वको सरकार निर्वाचन गराउने भन्दै छलफलमा जुटिरहेको छ। यता आसन्न चुनावको तयारीमा जुट्न पर्ने मुख्य दलहरू भने पुनः स्थापना गर्न माग गर्दै एकपछि अर्को गरी अदालत जान थालेका छन्। दलहरू सर्वोच्च पुग्नु अगावै दर्जन बढी मुद्दा सर्वोच्च पुगिसकेको छ। गत निर्वाचनबाट पहिलो र दोस्रो ठूलो दल बनेका काङ्ग्रेस र एमाले दुवै दल संसद विघटन विरुद्ध अदालत पुगेसँगै अबको राजनीति के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नागरिक बचाउ दलका संरक्षक दुर्गा परसाईले आफ्ना माग पूरा नभए जनविद्रोह हुने चेतावनी दिएका छन्। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उनले आफूहरूले राखेको माग पूरा नभए जनविद्रोह हुने र त्यो कसैले नसोचेको हुने चेतावनी दिएका हुन्। उनले प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको बताउँदै उनले आफ्ना माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको दावी समेत गरेका छन्। प्रधानमन्त्री कार्कीले आफूहरूका मागबारे अध्ययन गरेर पुस 2 गते निर्णय दिने बताएको पनि प्रसाईले जानकारी दिएका छन्। 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै यसबारे जनमत सङ्ग्रह गर्नुपर्ने माग गरेको उनले बताएका छन्। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समयमा नहुने पनि प्रसाईको दावी छ।
65-63मा जनआन्दोलन पश्चात यो देशमा धर्मनिरपेक्ष, सङ्घीयता र राज संस्थाको विषयमा छ नि धर्मनिरपेक्ष ल्याउने, धर्मसापेक्ष मुलुक हिन्दू राष्ट्र हटाउने, राज संस्था हटाउने भन्ने म्यान्डेट थिएन। त्यो म्यान्डेट कसरी आयो हैन? र यिनै फटाइ ती सरकारले गरेकोले गर्दाखेरि अहिले यो सरकार आएको छ। यो सरकारले सच्याउनुपर्छ र यो नेपालले अब राम्रोसँगले चाहिँ नि निकासको बाटो पाएर विकासका गतिमा अघि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो।
साथै संरक्षक प्रसाईले किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्थाका सन्दर्भमा र अहिलेको व्यवस्थाका सन्दर्भमा जनमत सङ्ग्रह गर्न आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले क्रान्तिकारी विकास आजको आवश्यकता भएको ठहर गरेका छन्। श्रम संस्कृति पार्टीले काठमाडौँको सिफलमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष साम्पाङले देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक समुन्नतिको बाटोमा डोहोर्याउने अभियानमा गोलबद्ध हुन आग्रह गरेका हुन्। आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख गर्दै उनले श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको जिकिर समेत गरेका थिए।
अब हामी विकास मात्रै होइन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छु। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईहरुलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाई हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो।
पुराना राजनीतिक दलहरूले विकास गर्छन् भन्दै पर्खिने स्थिति नरहेको पनि बताउँदै पुराना राजनीतिक दलहरूले मुलुक र जनताको हितमा काम गर्न नसकेको टिप्पणी गर्दै आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीमा जोडिन अध्यक्ष साम्पाङले सबैलाई आह्वान समेत गरेका छन्। सप्तरीको गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा 300 शैय्याको नयाँ भवन निर्माण समयमै सम्पन्न नहुँदा पुरानो भवनबाट सेवा सञ्चालन गर्न कठिनाई भइरहेको छ। 2075 सालमा 6 वर्षमै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित काम सुरु भएको थियो, तर 7 वर्ष बितिसक्दा समेत भवन निर्माण कार्य सम्पन्न नहुँदा सेवाग्राहीले अस्पतालबाट प्रभावकारी सेवा पाउन कठिन बनेको छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
मेरो पछाडिपट्टि देखिएको यो भवन गजेन्द्र नारायण सिंह अस्पताल सञ्चालन गर्नका लागि नयाँ भवन खड्याइएको छ। यो भवन 2075 सालदेखि नै निर्माण भइरहेको अवस्था छ भने 81मै 6 वर्षकै अवधिभित्र निर्माण सम्पन्न हुनुपर्ने थियो, तर अहिले 7 वर्ष बितिसक्दा समेत पनि यो भवनको कार्य सम्पन्न हुन सकेको छैन। यसले गर्दाखेरि यहाँ आउने सेवाग्राहीलाई सेवा लिन एकदम कठिनाई भइरहेको सरोकारवालाहरू पनि बताउँछन्।
अब यहाँको अवस्था अहिले नयाँ भवन पनि बिल्डिङ बनेको छ, तर त्यहाँ हस्तान्तर गर्नु अत्यन्तै जरुरी छ। यहाँहरूको माग पनि छन् सेवाग्राहीहरूको। सरकारसँग म दरखास्त गर्छु कि तुरन्तकै तुरन्त त्यो नयाँ भवनमा सञ्चालन गर्नु, किनकि पुरानो भवनमा अहिले पनि आन्दोलन तन्दोलन भएको थियो, किनकि पङ्खाको कारणले गिरेको थियो, टुटे फुटेको छ भवनहरू, राम्रो व्यवस्था छैन पुरानो भवनमा। त्यो कारणले नयाँ भवनमा सञ्चालन गर्नु हाम्रो पनि सरकारसँग माग छ। हामीहरू सेवाग्राहीहरूलाई धेरै दिक्कत यहाँ छन्, त्यसै कारणले सरकारलाई अलिक।
यसै भवनबाट 300 शैय्या सेवा सञ्चालन हुन सकिने योजना रहेको छ। 300 शैय्यामा सञ्चालन गरिने यो भवन समयमै निर्माण सम्पन्न नहुँदाखेरि गजेन्द्र नारायण सिंह अस्पतालको 150 शैय्यामा मात्र सेवा सञ्चालन गर्नु परेको प्रशासनले जनाएका छन्।
यो हस्पिटल हस्तान्तरण नभएको कारणले गर्दाखेरि अहिले हस्पिटल 50 बेडमा हाम्रो चलिरहेछन्, तानतुन गरेर 150 चलिरहेछन्। यसमा पनि तपाईँ इमर्जेन्सीमा देखिराख्नु भएछन्, बेड नपुगेर भुइँमा पनि मान्छेहरू बसिरहेछन्, सुतिरहेछन्। ओपिडीमा पनि अवस्था दयनीय नै छन्। यो हस्पिटल नयाँ भवन यदि अस्पताललाई हस्तान्तरण गरेको भए 300 बेडमा हस्पिटल सुविधा पाउने थियो।
कन्ट्याक्ट जेभी नक्साललाई 2075 सालमै ठेक्का दिइएको थियो र 7 वर्षसम्म समेत निर्माण सम्पन्न भइसकेको अवस्था भने छैन। कार्य प्रगति भने 95% भौतिक रूपमा भइसकेको छ, 89% वित्तीय प्रगति समेत भइसकेको छ। यसको अर्थ 34 करोडमा ठेक्का लागेको यो भवन करिब 28 करोड रुपियाँको समेत भुक्तानी भइसकेको सघन सहरी तथा भवन निर्माण आयोजनाले जानकारी दिएका छन्। भवन निर्माण आयोजनाका अनुसार अब यस भवनको कार्य सम्पन्न गर्नलाई ठेकेदार कम्पनीलाई 45 दिनको हदम्याद दिइएको छ र 45 दिनभित्र भवन निर्माण कार्य सम्पन्न नभएको अवस्थामा ठेकेदार कम्पनीलाई समेत कारबाही गर्ने सघन सहरी तथा भवन निर्माण कार्यालयले बताएका छन्।
स्तरमा हाम्रो चाहिँ स्वास्थ्य मन्त्री, जेएनजीको पनि युवा प्रतिनिधिहरू लगायत सम्पूर्ण स्टाफ, यहाँको निर्माण व्यवसायी लगायत सबैको रोहबरमा निर्माण व्यवसायले मैले 45 डेभित्र चाहिँ कार्य सम्पन्न गरेर हस्तान्तरण गर्छु भन्ने कुरा प्रतिबद्धता गर्नुभएको छ। कार्यालयले पनि निरन्तर रूपमा त्यसलाई फलोअप गर्दै कार्यालय एकदम उच्च प्राथमिकताको साथ त्यतातिर चाहिँ कामको अगाडि बढिरहेको अवस्था छ कि।
गजेन्द्र नारायण सिंह अस्पतालमा 2 सप्ताह अगाडि मात्र एकजना नवजात शिशुमाथि पङ्खा खसेर आगो समेत लागेको अवस्थामा बच्चा सख्त रूपमा घाइते समेत भएको थियो र जीर्ण रहेको अवस्थाकै भवनबाट सञ्चालन भइरहेको सेवाकै कारणले गर्दाखेरि त्यस्ता किसिमका घटना दुर्घटनाहरू विभिन्न समयमा भने भइरहेको विभिन्न उदाहरणहरू छन्। त्यसकारणले गर्दाखेरि 300 शैय्याको भवन निर्माणको कार्य अविलम्ब पुरा भएको खण्डमा सेवा चुस्त तथा दुरुस्त हुने भन्ने पक्कै देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब इन्टरनेसनल न्युज।
रुस र युक्रेनका बीचमा पछिल्ला वार्ता प्रयासहरू भूमि र सुरक्षा वातावरणको सवालमा गएर अड्किएका छन्। युद्धमा कब्जा गरेका भूभाग आफूसँगै रहनुपर्ने रुसको माग छ, जसलाई युक्रेनले स्वीकारेको छैन। नाटोमा सहभागी नहुने प्रतिबद्धता युक्रेनले जनाउनु पर्ने पनि रुसको माग रहेको छ। यता युक्रेनले भविष्यमा रुसबाट आक्रमण नहुने ग्यारेन्टी खोजेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग शान्ति वार्ताका लागि इच्छुक नरहेको आरोप लगाएका छन्। अमेरिका र युक्रेनी प्रतिनिधि मण्डलबीच सीमामा 3 दिन चलेको वार्ता शनिबार सम्पन्न भएको थियो। अमेरिकाले रुस युक्रेन युद्ध अन्त्यका लागि निकै मेहनत गरेको भए पनि जेलेन्स्कीले यसमा साथ नदिएको उनको आरोप रहेको छ। यता अमेरिकाले राम्रो नियत राखेर शान्ति वार्ताका लागि प्रयास गरिरहेको भन्दै जेलेन्स्कीले सराहना गरेका छन्। युक्रेनले अमेरिकासँग मिलेर काम गर्ने पनि उनको भनाइरहेको छ। अब sports news. Nepal Premier League दोस्रो संस्करण अन्तर्गत लिग चरणका खेलहरू सकिएका छन्। क्वालिफायरका खेलहरू मक्सिर 23 गतेबाट सुरु हुँदैछन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्ससँग खेल्दैछ। सुदूरपश्चिम रोयल्समा अनुबन्ध भएका दुई विदेशी खेलाडी लिग चरणका खेलहरू सकाएर फर्किसकेका छन् भने दुई नयाँ विदेशी खेलाडी अनुबन्धित भएका छन्। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग दोस्रो संस्करण अन्तर्गत क्वालिफायरका खेलहरू मंगलबारदेखि सुरु हुँदैछन्। क्वालिफायर खेल्ने चार टोलीको टुङ्गो लागिसकेको छ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स खेल्नेछन्। प्रतियोगितामा सहभागी 8 फ्रेन्चाइज टोली मध्ये सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सलाई नेपाल प्रिमियर लिग दोस्रो सिजनको बलियो प्रतिद्वन्द्वी मानिएको छ। हरेक फ्रेन्चाइज टोलीहरूले आफ्नो टिम बलियो बनाउन अनुभवी विदेशी खेलाडी अनुबन्ध गरेका छन्। सुदूरपश्चिम रोयल्सका अनुबन्ध भएका दुई विदेशी खेलाडी लिग चरणका खेलहरू सकेर फर्किसकेका छन्। रोयल्सका लागि अनुबन्ध भएका दुई अस्ट्रेलियाली क्रिकेटर क्रिस लिन र जोस ब्राउन लिग चरणका खेल खेलेर फर्केका हुन्। क्रिस लिनले लिग चरणका 6 खेल खेल्दा 12 चौका र 7 छक्का प्रहार गरेका थिए। लिनले चितवन राइनोज विरुद्ध एक अर्धशतक बनाएका छन्। उनी 56 बलबाट 75 रन बनाएर चोटका कारण बाहिरिएका थिए। जोस ब्राउनले पनि समान 6 खेल खेल्दा एक अर्धशतक, 9 चौका र 7 छक्का प्रहार गरेका छन्। ब्राउनले पोखरा विरुद्धको खेलमा 35 बलमा 68 रन जोडेका थिए। रोयल्सले फर्केका दुई विदेशी खेलाडीको ठाउँमा नयाँ विदेशी ब्याट्सम्यान अनुबन्ध गरेको छ। अनुबन्ध भएका नयाँ खेलाडी सेल्डन ज्याक्सन। भारतीय क्रिकेटर सेल्डन ज्याक्सन विश्वचर्चित भारतीय लिग इन्डियन प्रिमियर लिगको अनुभव बटुलिसकेका क्रिकेटर हुन्। उनले Royal Challengers Bangalore, Kolkata Knight राइडर्सबाट खेलिसकेका छन्। टी20 करियरमा उनले 80 भन्दा बढी खेल खेल्दा 1500 भन्दा धेरै रन बनाइसकेका छन्। मुख्तर अहमद। रोयल्सले भित्राएका अर्का विदेशी खेलाडी हुन् मुख्तर अहमद। उनी भारतको पन्जाबमा जन्मिए पनि अमेरिकाका लागि क्रिकेट खेल्दै आएका छन्। 32 वर्षीय अहमद ओपनरका रूपमा आउने गरेका छन्। उनले 66वटा टी20 खेल खेल्दा 1000 बढी रन बनाइसकेका छन्। टी20 अन्तर्राष्ट्रियमा भने उनले 6 खेल मात्र खेलेका छन्। सुदूरपश्चिम रोयल्स 6 खेलमा जित र 1 खेलमा हार बेहोर्दै अङ्क तालिकाको शीर्षमा रहेर प्लेअफ पुगेका हुन्। 2 खेलमा हार र 4 खेलमा जित निकालेको विराटनगर 10 अङ्कका साथ दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायर खेल्दैछ। लिग चरणको आफ्नो अन्तिम खेलमा विराटनगरले सुदूरपश्चिमलाई हराउँदै अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको थियो। लिग चरणको 3 खेल बाँकी छँदा नै प्लेअफमा पुग्ने टोलीको टुङ्गो लागेको थियो। Karnali Axe, Chitwan Rhinos, Janakpur Bolts र पोखरा एभेन्जर्सको दोस्रो संस्करणको उपाधि जित्ने सपना अधुरो नै रह्यो भने विराटनगर किङ्ससँगै काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स पहिलो पटक प्लेअफमा पुग्न सफल बने। सुदूरपश्चिम रोयल्स भने अघिल्लो संस्करणको उपविजेता टोली हो। Defending champion Janakpur Bolts league चरणबाट नै बाहिरिएपछि नयाँ टोलीले दोस्रो संस्करणको उपाधि उचाल्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। एमाले महाधिवेशनको तयारी अन्तिम चरणमा, नेतृत्वका लागि ओली र पोखरेलबीच प्रतिस्पर्धा। अझै नेतृत्वको दाबी गर्नु ओलीको बल जफ्ती भएको पोखरेल पक्ष नेताको दाबी। आफ्ना माग पूरा नभए जनविद्रोह हुने मेडिकल व्यवसायी प्रसाईको चेतावनी। जनमत संग्रहबारे सरकारले पुस 2 गते जवाफ दिने दाबी।
6 वर्षमा बन्ने भनिएको सप्तरीको गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल 7 वर्षमा पनि बनेन। भवन नबन्दा प्रभावकारी सेवा प्रवाहमा कठिनाई। रुस र युक्रेन बीचका पछिल्ला वार्ता प्रयास भूमि र सुरक्षा वातावरणको सवालमा अड्किए। युद्धमा कब्जा गरिएका भूभाग आफैसँग रहनुपर्ने रुसको अडान। र जारी एनपिएलमा भोलिदेखि क्वालिफायरका खेल हुँदै पहिलो खेलमा विराटनगर र सुदूरपश्चिम भिड्ने, रोयल्सले भित्रायो दुई नयाँ खेलाडी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।